कालिम्पोङ डिस्ट्रिक्ट पुलिस को तत्वावधानमा आगामी 2 सेप्टेम्बर आइतबारको दिन बिहान 10 बजेदेखिको कालो बिल्डिङ हाम्रो डेभिड ग्यास नजिक ट्राफिक अफिसमा एउटा हामी सानो एउटा मेडिकल क्याम्प राखेको छौँ, जसमा हामीले तिनवटा सेक्सन हामीले बनाएको छौँ। एउटा चाहिँ हुन्छ ब्लड डोनेसन हुन्छ एउटा, दोस्रोमा हुन्छ एउटा I checkup, जो चाहिँ लायन्स क्लब अफ कालिम्पोङको एसोसिएसनमा ग्रेटर लायन्स क्लब तल सिलिगुडी, उहाँहरूले सिलिगुडीबाट नै डक्टर्सहरू लिएर आउनुहुन्छ, टेक्निसियन्स डक्टर्सहरू लिएर आउनुहुन्छ, आँखा जाँच हुन्छ। अनि आँखा जाँच भएपछि विशेष गरी म यो जुन चाहिँ रेटिनाको जुन चाहिँ उयसहरू के के अपरेसन जुन चाहिँ हुन्छ मेनली, त्यसमा चाहिँ उनीहरूले नै फ्री अफ कस्ट अपरेसन पनि उनीहरूले सिलिगुडीमा गरिदिनु भएका छन्। साथसाथै हामीले डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङलाई पनि हामीले निमन्त्रणा गरेको छौँ। उहाँहरूकोबाट पनि एउटा टिम आउनुहुन्छ, जसमा एउटा जेनरल चेकअप हुन्छ त्यहाँनिर। यो एब्सोल्युटली यो चाहिँ हाम्रो एउटा फ्री एउटा मेडिकल क्याम्प हो यो। अनि यसलाई लिएर हामीले आउने आइतबारको दिनको चाहिँ हामीले एउटा डेट तोकेको छौँ।
Community policing done by Kalimpong District Police. So we would request all citizens of Kalimpong to participate in the program and take opportunity of this free eye checkup camp and also blood donation camp.
हामीहरू लायन्स क्लब कालिम्पोङबाट आएको हौँ। हामीहरूले कालिम्पोङ डिस्ट्रिक्ट पुलिससित मिलेर एउटा ठुलो मेगा हेल्थ क्याम्प गर्नु आँटेका छौँ। त्यसको लागि 2 तारिक रविवारको दिन, आइतबारको दिन यहाँ पुलिस ट्राफिकमा अफिसमा हामी गर्नेवाला छौँ। र त्यसमा लायन्स क्लबले कतिवटा प्रोजेक्टहरू, कतिवटा प्रकल्पहरू लिएको छ हातमा, त्यो चाहिँ हामीहरू कालिम्पोङ डिस्ट्रिक्ट पुलिससित मिलेर गर्दैछौँ। त्यसमा नम्बर 1 मेगा हेल्थ क्याम्प, स्वास्थ्य शिविर। त्यसमा जेनरल हेल्थ, साधारण हेल्थ, मान्छेको साधारण बिमारीहरूको लागि हस्पिटलबाट डक्टरहरूको टिम आउँदैछ, उहाँहरूले जाँच गर्नुहुन्छ। नम्बर 2 हाम्रो एउटा डायबिटिज क्याम्प लाग्नेछ, त्यो चाहिँ सिलिगुडीकोबाट मान्छेहरू आउनुहुन्छ र यहाँको मान्छेहरू मिलेर स्वास्थ्यको डायबिटिज, मधुमेह रोग, सुगर रोगको तिनीहरूले त्यो गर्नुहुन्छ, इक्जामिनेसन गर्नुहुन्छ र सुगर रोगसित कसरी लड्नु, सुगर रोगसित कसरी बाँच्नु र सुगर रोगको के के उपचार हुनसक्छ र सुगर रोगले मान्छेको शरीरमा के के बिगार गर्छ, त्यो सबै कुराहरू उहाँहरूले हेर्नुहुन्छ, गर्नुहुन्छ। र तेस्रो एउटा भयो I camp. I camp सिलिगुडीको Lions greater I हस्पिटलको टिम आउँदैछ, तिनीहरूले आँखाको जाँच गर्नुहुन्छ। तिनीहरूले आँखामा यो क्याटऱ्याक्ट छ, मोतियाबिन्दु छ कि मायोपिया छ कि त्यसमा रेटिनाको कोही प्रब्लम छ वा कोही कर्नियाको केही प्रब्लम छ कि के छ प्रब्लम, त्यो उहाँहरूले हेर्नुहुन्छ। र यदि उहाँहरूले केही भेटाउनु भयो भने उहाँहरूले यस्तो उहाँहरूको एउटा त्यो छ कि त्यो पेसेन्टहरूलाई तिनीहरूले साथमै लिएर जानु सक्नुहुन्छ आफ्नै गाडीमा, एम्बुलेन्समा, र त्यहाँ सित्तैमा फ्रीमा उहाँको क्याटरेक्टको अरूको अपरेसनहरू गरेर त्यो वापस उहाँ कालिम्पोङ पुर्याइदिनु सक्नुहुन्छ उहाँले। अच्छा, यो तिनवटा यो भयो। भन्दा इम्पोर्टेन्ट क्याम्प हो। हामीहरूले रक्तदान गर्छौँ। रक्तदान चाहिँ एउटा महादान हो, रक्तदान हो महादान। यो दानले कसैको ज्यान बाँच्नु सक्छ। एउटा मान्छेले एउटा मान्छेको होइन, दुईजना तिनजनासम्मको ज्यान पनि बचाउनु सक्छ। एउटा मान्छेले एकपट्टमा 250 ml यानि कि 1 पाइन्ट रगत दिनु सक्छ। त्यो रगत पनि मान्छेले दिएर मान्छेले सम्झिन्छ कि यो रगतले मलाई कमजोरी बनाउँछ वा यो रगत कसरी आउँछ, फेरि के आउँछ। त्यो रगत मान्छेको जिउमा सर्कुलेट भएर 21 दिनमा फेरि यो फर्मेसन हुन्छ। गर्दाखेरि यो मान्छेले रगत दिनु त्यो नयाँ ब्लडको फेरि उसको फर्मेसन हुन्छ। तर रगत दिनु चाहिँ एकदमै राम्रो चिज हो। यो रगत दिनु चाहिँ आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हो। अन्त त्यो रगत दिँदाखेरि चाहिँ मान्छेहरूले धेरै किसिमको मान्छेहरूकोमा भ्रान्तिहरू, मिसकन्सेप्सनहरू छ कि रगत दिनु हुँदैन, यस्तो गर्नु हुँदैन, तर त्यो सब भुल हो। यो रगत दिनु चाहिँ बहुत महाकल्याणको चिज हो। अन्त यो चारवटा प्रोजेक्ट लिएर हामीहरू र कालिम्पोङ डिस्ट्रिक्ट पुलिस मिलेर यो प्रकल्पहरू गर्दैछौँ। अन्त हामीहरू त्यो सन्डेको दिन 10 बजी टाइम 2 बजीसम्म हामीहरू सबैलाई निम्त्याउँदैछौँ र आफूहरूलाई पनि म रिक्वेस्ट गर्छु, एउटा प्रार्थना गर्छु, एउटा अनुरोध गर्छु कि तपाईँहरूले पनि आफ्नो छरछिमेकी, आफ्नो पास पडोसी, आफ्नो घर बाहिरको अरूको समाजको मान्छेहरू कोही बिरामी हुनुहुन्छ, कसैलाई स्वास्थ्य चेकिङ गर्नुपर्ने छ, तिनीहरूलाई तपाईँहरू लिएर आइदिनुहोस् र यो क्याम्पहरूलाई सफल बनाइदिनुहोस्। धन्यवाद।